भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलले नयाँ नयाँ भिडियोहरू उत्पादन गरेर यहाँहरूलाई चाहिँ पस्किरहेको छ र आगामी दिनमा पनि नयाँ नयाँ भिडियोहरू उत्पादन गर्दै यहाँहरूलाई चाहिँ पस्किरहनेछ। यस च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर च्यानललाई प्रमोट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज मैले पोखराको अर्को नौलो ठाउँ चोरसाउँ भनेर चिनिने एउटा पुरानो नाउँ चोरसाउँमा म यहाँहरूलाई प्रत्यक्ष रूपमा लिएर जाँदैछु। भिडियो हेरेर यहाँहरूले चाहिँ जानकारी लिनुहोला। म अब उहाँ तपाईँहरूलाई स्थलगत रूपमा अगाडि लानेछु। यो बाटो छ नि, यो बाटो तपाईँको तल यो एयरपोर्टको चाहिँ आड आड हुँदै चाहिँ यो बिरौटाबाट आउने है, बिरौटा चोकबाट आउने बाटो हो यो है। बिरौटा चोकबाट माथि आउँछ हेर्नुहोस् है यो बाटो होइन, यो बाटो चाहिँ आउँछ। अनि त्यसपछि यो बाटो चाहिँ तपाईँको सिधा तपाईँ कहाँ जान्छ भन्दाखेरि यो पृथ्वी चोक जान्छ हेर्नुहोस् है, पृथ्वी चोक जान्छ। त्यो माथि पुल छ नि, एउटा ठुलो पुल छ नि है, सेती गण्डकीमा पुल छ नि, हो त्यहाँनिर पुग्छ। बस पार्कमा नि पुग्छ यो बाटो है, बस पार्कमा पुग्छ होइन तपाईँको यो बाटो होइन, ठ्याक्कै चाहिँ यो बस पार्कतिर जान्छ होइन। अब तपाईँको यो चोरसाउँ कहाँ हो भन्दाखेरि ठ्याक्कै यो ठाउँबाट चाहिँ बाटो छुट्टियो। अब यो उँधोतिर चाहिँ यो चोरसाउँ जाने बाटो हेर्नुहोस् है, यो चाहिँ चोरसाउँ जाने बाटो हो है। मैले तपाईँहरूलाई चाहिँ ठ्याक्कै चाहिँ चोरसाउँमा लिएर जाँदैछु ल हेर्नुहोस् है। यो अचम्मै पहिले पहिले तपाईँको यहाँ चाहिँ सायद अब चोरी बढी हुन्थ्यो है, सानो सांघुरो चाहिँ साउ थियो अरे है। यहाँबाट चाहिँ अब मान्छेहरू वारपार गर्नको लागि चाहिँ एकदम सांघुरो साउ थियो होइन। अनि त्यहाँ चाहिँ अब सायद चाहिँ त्यहाँ अब मान्छेलाई चोरी गरे होलान् होइन, लुटपाट गरे होलान् होइन, त्यही भएर चाहिँ चोरसाउँ चाहिँ नाम रहेको भन्ने सुनिन्छ होइन। यसको चाहिँ अब मान्छेलाई चाहिँ लुटपाट गरेको हुनाले, चोरी भएको हुनाले अब चोरसाउँ चोरसाउँ भन्दा भन्दै सानो साउ थियो, साउ भएपछि यो चोरसाउँको चाहिँ नामले रह्यो है। अहिले त यहाँ त विशाल ठुलो ठुलो चाहिँ यहाँ तपाईँको दोहोरो गाडी चल्ने पुल बनाएको छ हेर्नुहोस् है। अहिले त यो चोरसाउँ त धेरै रमाइलो छ, धेरै रमाइलो भएको छ हेर्नु। अब यो कल्पना गरी साध्यै छैन है। अब यो यति ठुलो चाहिँ विशाल पुल बनाएको छ हेर्नु दोहोरो है। अब यहाँ बजारहरू पनि भएको छ होइन, पसलहरू छन् है, पसलहरू जताततै घरै घर। अब पहिले चाहिँ घरहरू थिएन नि हेर्नुहोस् है। यहाँ अलिकति चाहिँ यो सेती गण्डकी हेर्नुहोस् है, यो तल चाहिँ सेती गण्डकी हो हेर्नुहोस् है, तल चाहिँ सेती गण्डकी छ यहाँबाट मुनि है, अब सेती गण्डकी छ है। ल हेर्नुहोस् त, अब यति ठुलो पुल बन्यो, पहिले चाहिँ सानो साउ थियो होइन, त्यही साउ भएको हुनाले चोरसाउँ चोरसाउँ भनेर चाहिँ नामाकरण भयो होइन। अब यहाँ चाहिँ तपाईँको सेती गण्डकी चाहिँ तलबाट कता हो कता होबाट चाहिँ गएछ हेर्नुहोस्, यहाँबाट देखिँदै देखिँदैन हेर्नुहोस् है। ल हेर्नुहोस् है, यहाँबाट देखिँदै देखिन्न हेर्नु, कता हो कता हो छ ल हेर्नु, क्यामेराले पनि भेट्टाएन ल हेर्नुहोस् है। ल हेर्नुहोस् है, ल सेती गण्डकी कता हो कता हो छ हेर्नुहोस्। अब यो चोरसाउँमा है दबिएर गएको छ, पुरै पुरै चाहिँ दबिएर गएको छ है, है दबिएर गएको छ होइन।
स्टिकमा राख्न त
अब यहाँ यताबाट आएछ ल हेर्नुहोस् है, यताबाट आएर त्यता गएको छ। यहाँ त पुरै जङ्गलले छेक्या छ हेर्नुहोस् है, यहाँ पुरै जङ्गलले छेक्या छ होइन। तल तलबाट चाहिँ पुरा दबिएर गएको छ, यहाँ पुरै पुरै चाहिँ छाँगो छ हेर्नुहोस् है, छाँगो छ हेर्नुहोस्। ल हेर्नुहोस्, देखिँदै देखिँदैन है, देखिँदै देखिँदैन। ल हेर्नु, अहिले त यहाँ त बजारहरू विकास भइसक्यो हेर्नुहोस् है। अब यहाँ चाहिँ बजार बढ्दै गयो। अब यहाँबाट चाहिँ यताबाट तपाईँको रामबजारतिर जाने बाटो हेर्नुहोस् है यो होइन। अब यो तल चाहिँ तलतिर जाने बाटो हो यो हेर्नु। अब पहिले चाहिँ यहाँ घरहरू केही पनि थिएनन् हेर्नु है, पहिले घरहरू थिएन। अब अहिले हेर्नुहोस् त यतिका घरहरू पनि यति रमाइलो ठाउँ भइसक्यो हेर्नु। पहिलेको चोरसाउँ चोरसाउँ भन्ने ठाउँ अब अहिले चाहिँ यति राम्रो मन्दिरहरू पनि बनेका है। अब अहिले अब यस्तो चाहिँ रमाइलो ठाउँ बन्यो यो चोरसाउँ है। चोरसाउँ भनेर के गर्ने होइन, अब अहिले त यति रमाइलो भयो हेर्नुहोस् है। हेर्नु, अब यति ठुलो पुल बन्यो हेर्नु, सानो सांघुरो चाहिँ साउ थियो, चोरसाउँ चोरसाउँ भन्दा भन्दै अब अहिले यति ठुलो चाहिँ पुल बन्यो होइन। अब अहिले सुरक्षाको दृष्टिकोणबाट नि यहाँ अब पहिले पहिले त रातिमा त यहाँ मान्छे हिँड्नै सक्दैन थियो अरे है। पहिले चाहिँ मान्छेहरू चाहिँ एक्लै दुक्लै हिँड्ने त कुरै छैन हेर्नुहोस् है। अब यहाँ दिउँसैमा चाहिँ पार गरियो भने पार गरियो, नभए रातिमा त त्यो हिँड्ने चाहिँ चान्सै छैन होइन, लुटपाट भइहाल्थ्यो अरे यहाँ है। अब यहाँ चाहिँ अब चोरहरू चाहिँ आएर बाटो ढोकेर बस्ने अनि त्यसपछि मान्छेलाई लुट्ने चोर्ने होइन, त्यस्तो गर्ने हुनाले चाहिँ यसलाई चाहिँ चाेर सांघु चाहिँ नाम रहेछ होइन। अब अहिले त अब के यति ठुलो साउ, अब त साउ भन्ने कुरै भयो भने त ठुलो पुल भयो नि त होइन। यो अब पहिलेको अब नाम त्यसरी रह्यो होइन, ठाउँको नाम त्यसरी रह्यो, ठाउँको नाम त रहने भयो नि त, पहिलेको अब ऐतिहासिक नाम भयो होइन। अब यो अहिले त अब तपाईँको यो केही अब पूर्वाधार त विकास हुँदै गयो हेर्नुहोस् होइन। अब यति ठुल्ठुलो पुलहरू बने, त्यो हुनाले चाहिँ अब यसलाई चाहिँ अब ठाउँको हिसाबले चाेर सांघु नै भयो होइन। तर विकासको हिसाबले त अब यहाँ चाहिँ धेरै विकास भयो नि त होइन, धेरै विकासहरू भए, घरहरू टन्नै बने। अब यहाँ चाहिँ बस्न पनि डर भएन होइन, बस्न डर हुँदै भएन अब यहाँ होइन। अब यतिका धेरै घरहरू भएपछि यहाँ त सुरक्षाको दृष्टिकोणले पनि सबै सुरक्षितै भयो के होइन। तर सतर्क चाहिँ सतर्कै हुनुपर्छ यो ठाउँमा। राति हिँड्दाखेरि चाहिँ अलिकति विचार गरेरै हिँड्नुपर्छ, खतराको स्थिति हो होइन, खतरा ठाउँ खतरा छ होइन, लुटपाट हुनसक्छ। राति चाहिँ हिँड्दाखेरि चाहिँ यहाँ ख्याल गर्नुपर्छ। तपाईँहरू चाहिँ आउँदा जाँदा है ख्याल गर्नुपर्छ। चाेर सांघु भन्ने यही हो हेर्नुहोस् है, मैले प्रत्यक्ष रूपमा ल्याएर देखाएँ है। त्यो सानो साउबाट अहिले ठुलो पुल बन्यो हेर्नुहोस् है, यो यही हो चाेर सांघु भन्ने है। तपाईँहरूलाई चाहिँ मैले जानकारी गराएँ। अहिले त गाडीहरू चाहिँ दोहोरो चाहिँ चल्ने चाहिँ छ होइन, त्यसो हुँदा अहिलेलाई चाहिँ त्यस्तो चाहिँ छैन है, ढुक्कै छ। अब पहिले चाहिँ अलिकति चाहिँ यो अप्ठ्यारो ठाउँ हो अरे होइन। ल हेर्नुहोस् है, मैले देखाइनँ, ल देखाएँ है त। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ पोखराको यो चाेर सांघु भन्नेमा लगेर प्रत्यक्ष रूपमा यो भिडियो देखाएको छु है। तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो है, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है। तपाईँहरूले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेखिदिनु भयो भने मैले आगामी दिनमा कस्तो भिडियो बनाउने भन्ने कुराहरू मलाई जानकारी हुन्छ। यति भन्दै म यस च्यानलबाट बिदा हुन्छु। धन्यवाद।